नमस्कार साथीहरू, म फेरि पुनः हजुरको माझ उपस्थित हुन गइरहेको छु आज कुण्डली कसरी हेर्ने पार्ट नम्बर 6 तर्फ। साथीहरू, अस्ति हामीले सिक्यौँ यो कारक ग्रह कुन कुन हुन्। जस्तै हामीले मेषको हेरियो, वृषको, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीनको हामीले यो कारक ग्रह कुन हो र मारक ग्रह कुन हो। ग्रह नभएको अवस्थामा लग्नको राशिको हिसाबले मात्रै कुन यो कारक र कुन मारक भन्ने हामीले अस्ति हेरियो साथीहरू। त्यसमा पनि अब हाम्रो आज के पुग्यो, सबै सारांश तरिकाले चिना हेर्नको लागि फर्स्ट अफ अल चिजहरू के के चाहिँदो रहेछ त, चिना हेर्नको लागि हामीलाई के के चिजको आवश्यक पर्दो रहेछ त भन्नेतर्फ हामी आज कुण्डली कसरी हेर्ने भाग नम्बर 6 मा जान्छौँ साथीहरू। हामीले आज सिक्न पर्ने हुन्छ एक नम्बरमा साथीहरू राशि अनिवार्य रूपमा हामीहरूले सिक्न पर्ने हुन्छ। राशि एकदम राशि कसरी चिन्न पर्ने हुन्छ हजुरको यहाँ मैले सिरियल नम्बर वाइज दिएको छु। मेष एक राशि भन्ने बित्तिकै मेष तपाईँलाई कण्ठ हुनु पर्यो र 11 नम्बरको राशि भनेर तपाईँलाई कुम्भ कण्ठ हुनु पर्यो भनेपछि त्यस्तै 6 नम्बरको भन्यो भने कन्या कण्ठ हुनु पर्यो र सिरियल वाइज तपाईँले आउनु पर्यो मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। हामीलाई यसरी लस्करै यो राशिको नाम आउनु पर्यो। सर्वप्रथम तपाईँलाई कसैले सोध्यो धनु कति राशि हो भनेपछि 9 भनेपछि यसरी थाहा हुनु पर्यो कि यो सिरियल नम्बरमा यो राशि छ भनेर। 12वटा राशि छन्, 12वटा राशि सिरियल वाइज तपाईँले जान्नुपर्ने हुन्छ। त्यस्तै तरिकाले हामीले राशिको स्वामी जान्नुपर्ने हुन्छ। मेष राशिको मङ्गलदेव हुनुहुन्छ भने वृष राशिको शुक्र, भएन भने मिथुन राशिको बुध, त्यस्तै तरिकाले कर्कट राशिको चन्द्रमा, सिंह राशिको सूर्य र बुध राशिको कन्या राशिको बुध, त्यस्तै तुला राशिको शुक्र, वृश्चिक राशिको मङ्गल, धनु राशिको बृहस्पति, मकर राशिको शनि, कुम्भ राशिको शनि र मीन राशिको बृहस्पति। हाम्रो राशिको स्वामी राशि पछाडि जान्न पर्छ साथीहरू। त्यस्तै तरिकाले यति हामीले जानिसकेपछि हाम्रो अर्को के जान्नुपर्ने हुन्छ भनेपछि ग्रह स्पष्ट डिग्री जान्नुपर्ने हुन्छ, अंश जान्नुपर्ने हुन्छ। अंश कस्तो भनेपछि हाम्रो 0 अंशदेखि 6 अंशसम्म चाहिँ हाम्रो 25% फल दिन्छ। यो केमा हुन्छ? बाल अवस्थामा हुन्छ, जुन बालकपनमा हुन्छ, मान्छे हल्का जान्ने बुझ्ने हुन्छ त्यो अवस्थामा हुन्छ। त्यस्तै तरिकाले 6 राशिदेखि 6 अंशदेखि 12 अंशसम्म हाम्रो 50% फल दिन्छ राशिले। त्यस्तै तरिकाले 12 अंशदेखि 18 अंशसम्म हाम्रो पूर्ण युवा हुन्छ, त्यसमा हाम्रो 100% फल दिन्छ साथीहरू। त्यस्तै तरिकाले 18 अंशदेखि 24 अंशसम्म हाम्रो वृद्धावस्थामा हुन्छ भने त्यसले 50% फल दिन्छ अनि साथीहरू। त्यस्तै तरिकाले 24देखि हाम्रो 30 वर्षसम्म मृत्यु अवस्थामा ग्रह हुन्छ, त्यही कारण त्यसले 25% फल दिन्छ भने हाम्रो सुरुको 1 र 2 राशि र लास्टको 29 र 30 हाम्रो 0% फल दिन्छ। यहाँ राशि कुनै गणना हुँदैन, एकदम मृत्युको पनि तुच्छ मृत्यु हुन्छ, त्यही कारण यसको कुनै फल हुँदैन, 0% फल हुन्छ। यो ग्रह स्पष्ट भनेको हाम्रो जुन यहाँ ग्रहहरू राखिन्छ त्यो ग्रहको हिसाब गरेर हामीले राखिन्छ, त्यो हिसाब नै ग्रह स्पष्ट हो साथीहरू। त्यो ग्रह स्पष्ट कति अंशमा छ, राशि सबैभन्दा माथि हुन्छ, त्यसपछि हाम्रो अंश हुन्छ। ग्रह स्पष्टको बारेमा म छुट्टै एउटा टपिक लिएर आउँला साथीहरू। त्यसमा हाम्रो हेरिन्छ कस्तो किसिमको फल दिन्छ। राम्रो अवस्थामा छ तर ग्रह अस्त छ भने त्यसले राम्रो फल दिँदैन, ग्रह वक्री छ भने त्यसले उल्टो फल दिन्छ साथीहरू। त्यही भएर ग्रह स्पष्ट हामीले हेर्न पर्ने अनिवार्य रूपमा हुन्छ। ग्रह स्पष्ट कस्तो ठाउँमा छ र ग्रह कतिको पावरमा छ, त्यसको पावर कति छ त्यही अनुसारको हुन्छ र यसले कतिको फल दिन्छ, 25%, 50%, 100% कतिको फल दिन्छ, 0%, त्यो किसिमले हामीले हेर्न पर्ने हुन्छ। त्यस्तो तरिकाले हामीले त्यति जानिसकेपछि हामीले अर्को जान्नुपर्ने कुरो आउँछ शत्रु र मित्र। शत्रु र मित्र जान्नको लागि हाम्रो श्लोकहरू पनि धेरै छन् साथीहरू। श्लोकप्रति गएन, मैले तपाईँहरूलाई मेथड मात्रै बताउन गएँ। सर्वप्रथम त हजुरहरूले सिक्न पर्ने हुन्छ देव ग्रह कुन र दानव। हामीले देवता र राक्षस चिन्न पर्ने हुन्छ। सर्वप्रथम हाम्रो देवतामा राख्छन् चन्द्रदेव, मङ्गलदेव, सूर्य र बृहस्पति। हाम्रो बुध पनि देवतामै हुनुहुन्न, तर बुध अहिले दुवैसित मिल्ने भएको कारण विशेष देवताहरूलाई चन्द्रमा, मङ्गल र सूर्य र बृहस्पति हाम्रो यहाँ छन्। यिनीहरूलाई हामीले देव ग्रहमा लियो भने यस्तै तरिकाले दानव ग्रहमा शुक्र, शनि, राहु र केतु छन्। शुक्र, शनि, राहु र केतु। हाम्रो यति दानव ग्रहमा भयो भने यति देव ग्रहमा भए, हाम्रो यो देव ग्रहको शत्रु दानव छ भने दानवको शत्रु हाम्रो देव छ। त्यस्तै तरिकाले हाम्रो बुध बिचमा आउँछ दैचिरो यस्तो गरेर, यसको मित्रता शुक्र शनि राहु केतुहरूसित पनि पुरैसित हुन्छ भने सूर्य र बृहस्पतिसित यता हुन्छ भने चन्द्र र मङ्गलसित यसको शत्रुता हुन्छ साथीहरू। र हाम्रो देवग्रह र दानव ग्रह घोर शत्रु छन् भने बुधको शत्रु चन्द्र र मङ्गल हुन्छन् भने अरू सब मित्र हुन्छन्। यही हो साथीहरू, हामीले बुझ्न पर्ने सठिक लजिक यसैमा छ। सिर्फ हामीले बुझ्न के पर्छ, देवग्रह र दानव ग्रह र बुध बिचमा राखेर बुधको शत्रु मङ्गल र चन्द्रमासित मात्रै हुन्छ, अरूसित हुँदैन, अरू सबैसित मित्रता हुन्छ भने यसको यतातिर शत्रु हुन्छ, यसको यतातिर शत्रु हुन्छ साथीहरू। हामीले 3 नम्बरमा शत्रु र मित्र जानिसकेपछि हामीले चतुर्थ नम्बरमा हामीले जान्न पर्ने हुन्छ गोचर। गोचरको बारेमा हामीले पुनः फेरि एकचोटि मैले लिएर आउनेछु साथीहरू, गोचर भनेको के हो भनेर त्यो पाठ गोचर जान्नुपर्ने हुन्छ। गोचर भनेको अहिले जुन घटना छ हाम्रो लग्न कुण्डलीको आधारमा, सबै त्यही आधारमा राखेर अहिले कुन कुन ग्रह दशाहरू चलिरहन्, अहिले कुन कुन ग्रहहरू कहाँ कहाँ छन्, त्यही हिसाबमा हामीले त्यही ग्रहहरू राखेर हेर्ने। अहिले तात्कालिकको जस्तै राशिफल भन्छ साथीहरू, राशिफल हेर्ने चाहिँ गोचर हो। यसको बारेमा म छुट्टै बनाउने छु। त्यस्तै तरिकाले हामीले पाँचौँ नम्बरमा जान्न पर्ने हुन्छ साथीहरू दशा। दशा हाम्रो विशेष तरिकाले दुई किसिमका दशा हामीले यहाँ हेरिन्छ र एउटा तीन किसिमको दशा हेरिन्छ। विशेष तरिकाले योगिनी दशा हेरिन्छ, विंशोत्तरी दशा र त्रिभागी दशा हेरिन्छ। हाम्रो विंशोत्तरीमा 120 वर्षको आयु हुन्छ भने त्रिभागीमा 80 वर्षको हुन्छ र योगिनीमा नि हाम्रो त्यस्तै 80 वर्षकै हुन्छ। त्यही कारणले साथीहरू हामीले दशा पाँचौँ नम्बरमा जान्नुपर्ने हुन्छ। दशाको बारेमा म छुट्टै कुण्डली छुट्टै टपिक लिएर आउँदा साथीहरू। त्यस्तै तरिकाले हामीले सातौँ नम्बरमा सिक्नुपर्ने हुन्छ ग्रहहरूको उच्चता र निचता। हामीले ग्रहहरू त चिन्यौँ, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, हाम्रो 9 ग्रह छन्, हजुरहरू सबैलाई थाहा छ। त्यसमा पनि त्यो कुन कुन स्थानमा उच्च हुन्छ र कुन कुन स्थानमा निच हुन्छ भन्ने कुरा हामीले जान्नुपर्ने भयो साथीहरू। सर्वप्रथम सूर्य मेष राशि। मेष भनेको के हो? हाम्रो 1 नम्बर यहाँ मेष भएको, 1 नम्बर मेषको सिरियल नम्बर भए 1 भनेको यहाँ मेष राशि छ। यहाँ सूर्यदेव भयो भने यहाँ उच्च हुन्छ। यहाँ 1 भएको कारणले यहाँ सूर्यदेव भए निचो हुन्छ। यदि 1 हाम्रो यहाँ हुन्थ्यो भने यहाँ सूर्यदेव भएको भए उच्च हुन्थ्यो। त्यस्तै तरिकाले हाम्रो निच केमा हुन्छ? यहाँदेखि सातौँ राशि 1 2 3 4 5 6 7 भनेपछि सातौँ राशि यहाँ सूर्य निचो हुन्छ। त्यस्तै तरिकाले हाम्रो चन्द्रमा वृष राशिमा उच्च हुन्छन् भने चन्द्रमा यहाँ उच्च हुन्छ भने यसको सातौँ यहाँ वृश्चिकमा चन्द्रमा निचो भएर बस्छन्। त्यस्तै तरिकाले मङ्गलको मकरमा यहाँ मङ्गल यहाँ उच्च हुन्छन् भने यसको सातौँ राशि 1 2 3 4 5 6 7 कर्कटमा गएर यो निचो हुन्छ। त्यस्तै तरिकाले बुधको कन्यामा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, बुध यहाँ उच्च हुन्छन् भने यसको सातौँ राशि 1 2 3 4 5 6 7 भनेपछि मीनमा यो निचो हुन्छन् साथीहरू बुध। बृहस्पति कर्कटमा उच्च हुन्छ भने बृहस्पति कर्कटमा उच्च हुन्छन् भने यसको सातौँ राशि मकरमा गएर निचो हुन्छन्। त्यस्तै तरिकाले शुक्रको मीनमा उच्च हुन्छ भने त्यस्तै तरिकाले गएर कन्यामा गएर निचो हुन्छन् सातौँ राशि। शनि तुलामा उच्च हुन्छ भने त्यस्तै तरिकाले गएर मेषमा तुला यहाँ मेषमा गएर निचो हुन्छ। त्यस्तै तरिकाले राहुको वृष र मिथुनमा यो वृष र मिथुनमा उच्च हुन्छ भने त्यस्तै तरिकाले वृश्चिक र धनुमा गएर निचो हुन्छ। त्यस्तै तरिकाले हाम्रो केतु छ भने वृश्चिक र धनुमा यो उच्च हुन्छ भने वृष र मिथुनमा गएर यो निचो हुन्छ। साथीहरू हामीले यति जानिसकेपछि हामीले अर्को कुरो जान्नुपर्ने हुन्छ, कुन कुन भावले कस्तो कस्तो फल दिन्छ भन्ने कुरो नि हजुरले जान्नुपर्ने हुन्छ साथीहरू। जस्तै प्रथम भावले के फल दिन्छ र द्वितीय भावले के फल दिन्छ भन्ने पनि हुन्छ साथीहरू। ल जाम, प्रथम भावले के फल दिन्छ भन्दाखेरि यो प्रथम भावदेखि हामीले हेरिन्छ शरीर हेरिन्छ साथीहरू, आफ्नो शरीर हेरिन्छ।
स्वभाव हेरिन्छ, रूप रङ्ग हेरिन्छ भने हामीले यसदेखि आशाहरू पनि हेरिन्छ, कसले कति किसिमको आशा गर्छ भन्ने साथीहरू। रूप रङ्ग हेरिन्छ, जो मान्छेको रूप कस्तो छ र स्वभाव हेरिन्छ। हामीले यति कुरो जान्नुपर्छ कि यो प्रथम भाव भनेको त्यो मनुष्यको शरीर, सबै शरीर रहेछ, त्यसको गोरो कालो कस्तो छ, के कस्तो छ भन्ने हेर्ने यसैदेखि रहेछ भने यो द्वितीय, हाम्रो जुन द्वितीय छ, द्वितीयदेखि हामीले सम्पत्ति र कुटुम्ब र बाणी हेरिन्छ साथीहरू। आफ्नो सम्पत्ति, यसले सम्पत्ति कतिको गरेछ र सम्पत्ति कसरी जम्मा गरेछ र यसको कुटुम्बहरू के कति छन्। त्यसै तरिकाले हामीले यो तृतीय भावदेखि आफ्नो आमा हेरिन्छ भने, भगिनी बहिनी हेरिन्छ भने पराक्रम हेरिन्छ, त्यो मान्छेले कतिको पराक्रम गर्नुपर्छ र कतिको मेहनत गर्नुपर्छ र त्यसलाई लाभ प्रदान हुन्छ। त्यस्तै तरिकाले हामीले यो चतुर्थ स्थानदेखि मित्र हेरिन्छ भने वाहन सुख भनेको आफ्नो घरहरू आदि इत्यादि सबै हेरिन्छ, वाहन हेरिन्छ, घर खेत हेरिन्छ, भन्ने गाडीहरू किन्छ कि किन्दैन, आमापट्टिको सुख त हामीले तृतीयदेखि हेर्ने भने मित्रपट्टिको सुख हामीले चतुर्थदेखि हेर्नुपर्छ। त्यस्तै तरिकाले हाम्रो यो पञ्चम भावदेखि के हेर्नुपर्छ भनेपछि पुत्र हेर्नुपर्छ, छोरा हेर्ने, छोरा जन्मिन्छ कि जन्मिँदैन, त्यस्तै तरिकाले छोरी, त्यस्तै तरिकाले हाम्रो विद्या, त्यस्तै तरिकाले बाणी स्वर हामीले यही पञ्चम भावदेखि हेर्नुपर्छ भने हाम्रो यो छैटौँदेखि हामीले हेर्नुपर्ने हुन्छ शत्रु, रोग, इष्टमित्र र मामा। यो मान्छेलाई कतिको शत्रु छन्, कति रोग लागेछन् र यसको इष्टमित्र कस्ता छन् र यसको मामा कस्तो हुनुहुन्छ भनेर, कुन किसिमको हुनुहुन्छ भनेर हामीले यहाँ छैटौँ भावदेखि हेर्न सकिन्छ भने त्यस्तै तरिकाले हाम्रो यो सातौँ राशिदेखि स्त्री हेरिन्छ, स्त्रीको कामनाले कस्तो स्त्री पाउँछ, कुन किसिमको स्त्री हुन्छ, यसको बुढी कस्तो हुन्छ र बुढीसित कस्तो सुख चैन हुन्छ भन्ने कुरो हामीले यो सातौँदेखि हेरिन्छ भने हाम्रो यो आठौँ राशिदेखि हाम्रो मृत्यु कस्तो प्रकारको मृत्यु हुन्छ र कति वर्षमा मृत्यु हुन्छ भन्ने साथीहरू हामीले हेर्न सक्छौँ। त्यस्तै तरिकाले साला र जेठान पनि हामीले यहाँदेखि हेर्न सकिन्छ साथीहरू। त्यस्तै तरिकाले हाम्रो नवम भावदेखि धर्म हेर्न सकिन्छ, यो मान्छेले कतिको धर्म गर्छ, यस भाग्य हेर्न सकिन्छ, भाग्य कति गर्छ, तीर्थव्रत कति जान्छ त्यो हेर्न सकिन्छ, कस्तो तीर्थव्रत छ त्यो हेर्न सकिन्छ भने हाम्रो दशौँदेखि कर्म हेरिन्छ, त्यो मान्छेको कर्म दिन चयन कसरी बित्छ, राज्य छ भने राज्य कसरी चलाउँछ, व्यापार कसरी गर्छ, खेतबारी कस्तो छ, खेती कसरी गर्छ भन्ने हामीले यो दशौँ भावदेखि हेरिन्छ भने एकादशदेखि हामीले आय, यसले कसरी धन सम्पत्ति कमाउँछ, कुन किसिमको कति कमाउँछ भन्ने हामीले यहाँदेखि हेर्न सकिन्छ भने बाह्रौँदेखि हामीले व्यय कति खर्च गर्छ यसले भन्ने हामीले हेर्न सकिन्छ साथीहरू। साथीहरू यसको बारेमा अझै विशिष्ट फल प्रदान गरेर मैले फेरि पुनः हजुरहरूलाई दोहोऱ्याउनेछु कुण्डलीको कुन कुनदेखि के के हेर्ने र कस्तो किसिमदेखि हेर्ने भन्ने। साथीहरू यदि हजुरलाई यो च्यानल मन पर्यो भने, मैले दिएको भिडियो हजुरहरूलाई उत्तम लाग्यो भने हजुरहरूले मेरो यो च्यानललाई लाइक गरिदिनु होला। हजुरहरूलाई त्यस्तै गाइड मिलेछ भने म पुनः भिडियो बनाउनेछु र हजुरहरूलाई गाइड गर्नेछु साथीहरू। यति भन्दै म आजको यस भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस्त साथीहरू, सी you again.